यसपालि दसैँको लागि त मैले चङ्गासँग सब किनिसकेँ, तर तँ घर चाहिँ कहिले आइरहेछस्?
खै थाहा नै छैन, ड्युटी जानै पर्छ। बिदा मिलाउन त खोजेको हो, तर यसपालिको दसैँ पनि घर आउन नपाउने भयो आमा।
घर शून्य छ तिमी बिना छोरी। मेरो हात नसमाई कतै नहिँड्ने तिमी। हेर्दा हेर्दै यति ठुली पुलिस अफिसर भई यति टाढा एक्लै बस्ने भइसकेछौ तिमी। तिमीलाई त्यहाँ हाम्रो याद कति आउँदो हो। हामीलाई पनि यता त्यस्तै नै छ छोरी। यता हाम्रो चिन्ता नलिनु सानी, यी जमरा झैँ बढ्दै जानु तिमी। लड्डु र पेडा भनेपछि हुरुक्कै भइदिने सानी तिमी। यति टाढा देशको सेवामा खटिरहँदा मिठो मसिनो खाना पनि समय छ कि छैन होला कुन्नी। घर शून्य छ तिमी बिना छोरी। यो शून्य मनलाई बहलाउँ कसरी?
कहाँ गएर तिमीहरू?
आज त हामी सबजना मुभी हेर्न गइरहेको।
म नि तिमीहरूसँग भएको भए फिल्म हेर्न जान्थेँ, रमाइलो हुन्थ्यो। दसैँमा घरै आउन पाएन कि। Anyways, have fun.
Dashain सँगै मनाउन कुर्दै थियो होला सानी। मिले चङ्गा झैँ उडी आउँथ्यो होला तिमी। दसैँ तिम्रो मात्र शून्य छैन छोरी, हाम्रो पनि खाली घर उस्तै त छ नि। घर शून्य छ तिमी बिना छोरी।
यसपालि छोरी दसैँमा घर आउन पाइनौ, त्यही भएर हामीले घर नै छोरी भएको ठाउँमा लिएर आयौँ।
नजिक होस् या टाढा, सम्बन्ध सधैँ रहोस् गाढा। यस चाडपर्व घटाउँ आफ्नाहरूसँगको दूरी। यही छ हाम्रो विजयादशमीको शुभकामना।